प्रेस चौतारी नेपाल जिल्ला शाखा बागलुङले आफ्नो 20औं स्थापना दिवसको अवसर पारेर आज बिहान हामीले एउटा शुभारम्भ कार्यक्रम गरिसकेका छौँ, विद्यार्थीसँग प्रेस चौतारी भनेर। अहिले हामीले एउटा यो प्रेस विज्ञप्ति मार्फत हाम्रो साथीहरूको माझमा हाम्रा केही कुराहरू लिएर आउँ भनेर यसरी उपस्थित भएको हो। विशेष गरी तपाईँहरूसँगको भेटघाट र सामिप्यता पनि हाम्रो अझै नजिक होस् भन्ने हिसाबले यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ। मैले हाम्रो यो प्रेस विज्ञप्ति सरसर्ती पढेर सुनाउन चाहन्छु। समृद्धिका लागि सञ्चारकर्म, प्रेस चौतारी नेपालको मूल मर्म, यो हाम्रो नारा हो। प्रेस चौतारी नेपाल जिल्ला शाखा बागलुङ प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, प्रेस चौतारी नेपाल प्रगतिशील पत्रकारहरूको छाता सङ्गठन हो। बागलुङमा 2061 साल मङ्सिर 16 गते स्थापना भएको यस शाखा आजदेखि 20औं वर्ष पुरा गरी 21औं वर्षमा प्रवेश गरेको जानकारी गराउन पाउँदा हामी गौरवान्वित छौँ। प्रेस चौतारी बागलुङले पत्रकारका हक हितका अतिरिक्त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्रकारिता सम्बद्ध विविध रचनात्मक गतिविधि गर्दै आइरहेको विदितै छ। स्थापना दिवसको अवसरमा संस्थापक, अग्रज र अनुज सबैमा सम्झनासहित धेरै धेरै आभार व्यक्त गर्दछौँ। तपाईँहरूले देखाएको यो मार्गमा अगाडि बढ्ने क्रममा आजबाट एउटा इट्टा थप्ने प्रयास गरेका छौँ। तपाईँहरूको साथ, सहयोग र सुझावको हामीलाई सधैँ अपेक्षा रहिरहनेछ। यस शाखाले गत वर्ष प्रेस चौतारी नेपालको स्थापना दिवसको अवसरमा माघको 19 गतेदेखि 22 गतेसम्म स्वास्थ्यका लागि खेल, खेलका लागि खेलकुद पत्रकारिता भन्ने नाराका साथ प्रेस चौतारी कप 2080 अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगिता सम्पन्न गरेको यहाँहरूलाई अवगतै छ। उक्त प्रतियोगिता भव्य एवं सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्ने सहयोगीदाताहरू, सहभागी विद्यालयहरू, पत्रकार तथा सम्पूर्ण अतिथिहरूलाई पूर्ण धन्यवाद ज्ञापन गर्दछौँ। उक्त प्रतियोगिता सञ्चालनको क्रममा बचत भएको रकमले यस वर्ष दुईवटा कोषको स्थापना गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउँछौँ। हामीले यस वर्षदेखि 75-75 हजार रकमका प्रेस चौतारी संस्थागत विकास कोष र प्रेस चौतारी कप कोष स्थापना गरेका छौँ। प्रेस चौतारी संस्थागत विकास कोष आदर्श सञ्चार सहकारी संस्था र प्रेस चौतारी कप कोष गुहेली सञ्चार सहकारी संस्था लिमिटेडमा रहने गरी यस पत्रकार सम्मेलन कार्यक्रमबाट कोषहरूको घोषणा गर्दछु। संस्थागत विकास कोषबाट संस्थाको विकास र चौतारी कप कोषबाट प्रत्येक वर्ष प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। फेरि पनि हाम्रा गतिविधिहरूमा साथ, सहयोग र समर्थन गर्ने सबैप्रति आभार प्रकट गर्दछौँ। धन्यवाद, नमस्कार, जय प्रेस चौतारी। अब मैले चाहिँ यो हामीले तयार गरेको सानो प्रेस विज्ञप्ति यहाँहरूको माझमा राखेँ। यहाँहरूको केही जिज्ञासाहरू भयो भने हामीले त्यसलाई पनि समेट्नेछौँ र यहाँहरूको जिज्ञासालाई पनि हामीले प्रश्न पार्ने प्रयास गर्नेछौँ भन्दै म पुनः यहाँहरू सबैजनालाई एकपटक धन्यवाद र आभार व्यक्त गर्दै स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।
यो विधाहरूमा पुरस्कृत गर्ने अथवा के छ, कस्तो छ अथवा के हो यो, यसको बारेमा थोरै प्रश्न।
यो चाहिँ कस्तो हो भने संस्थागत विकास कोष भनेको चाहिँ हाम्रो चौतारी कप वक्तृत्व कला प्रतियोगिता पनि हुन सक्ने भयो होइन, अब हाजिर जवाफ पनि हुन सक्ने भयो, भलिबल प्रतियोगिता पनि हुन सक्ने भयो। जस्तो कि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्नेछौँ। हो, त्यो कार्यक्रम गर्नको लागि चाहिँ हामीले यो थोरै थोरै रकम भए पनि अहिले यसपटक चाहिँ 75-75 हजार राखेको हो र बिस्तारै क्रमशः विभिन्न कार्यक्रमहरू गर्दै र हामीले विभिन्न स्रोतहरू खोजेर चाहिँ यो कोषलाई चाहिँ वृद्धि गर्दै जानेछौँ। यो पर्याप्त त हुन्न, किनभने कार्यक्रम गर्न, गतिविधिहरू सञ्चालन गर्नको लागि पनि, तर हामीले चाहिँ यो अहिले चाहिँ सञ्चालन गऱ्यौँ भने बिस्तारै यो वृद्धि हुनेछ र पछि हामीलाई सहज हुनेछ भन्ने उद्देश्यले चाहिँ सुरु गरेको हो। हामीले स्थापना गरिसकेका छौँ। एउटा चाहिँ पत्रकारिता पुरस्कार भनेर छ र एउटा युवा पत्रकारिता पुरस्कार भनेर छ। हामीले प्रेस चौतारी पत्रकारिता पुरस्कार प्रेस चौतारीमा सम्बद्ध साथीहरूलाई मात्र पुरस्कृत गर्ने गरी स्थापना गरेका छौँ। अर्को युवा पत्रकारिता पुरस्कार चाहिँ हामीले प्रेस चौतारीभन्दा बाहिर रहनुभएका साथीहरूलाई पनि समावेश समेट्ने गरी चाहिँ स्थापना गरेका छौँ। त्यसबाट चाहिँ हामीले हरेक वर्ष चाहिँ पुरस्कृत गर्दै आइरहेका छौँ पत्रकार साथीहरूलाई। त्यो भनेको चाहिँ पत्रकारहरूलाई अप्ठ्यारो पर्दा, दुःख हुँदा, बिरामी हुँदा, दुर्घटना हुँदा उपचारको लागि र पत्रकारहरूलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ स्थापना गरिएको कोष हो। त्योबाट हामीले अहिलेसम्म प्रेस चौतारीका साथीहरूलाई र त्योभन्दा बाहिरको साथीहरूलाई पनि, पत्रकार साथीहरूलाई पनि त्यो कोषबाट हामीले सहयोग गरिसकेका छौँ। अस्ति पनि हामीले एउटा निर्णय गरेका थियौँ। अब साथीहरूलाई, धेरै साथीहरूलाई चाहिँ थाहा छ होला, हाम्रो एकजना साथी अप्ठ्यारोमा पर्दै हुनुहुन्छ स्वास्थ्य उपचारको क्रममा भनेपछि, तर पछि फेरि यो अहिले तत्कालको लागि आवश्यकता परेन, पछि आवश्यकता पर्यो भने गरौँला भनेपछि हाम्रो त्यो हामीले स्थगन गऱ्यौँ। नभए हामीले त्यो पैसा फेरि गइ पनि सकेको थियो, पछि उहाँले रिटर्न गरिदिनु भयो।